उहाँको पनि भनौँ न दुर्घटना भएको छ हैन, यो विषयलाई कसरी लिनुहुन्छ?
यो विषयलाई एकदमै मर्महित छु सर, म आज एकदमै मर्महितै छु। यो विषय चाहिँ सोच्नै नसोचेको घटना घट्यो। हामीले सोचेको पनि थिएन। सायद उहाँसँग त मेरो राम्रो चिनजान पनि छ, उहाँसँग हामी चाहिँ यो
तपाईँलाई चाहिँ पुरानो भयो जहाजहरू चाहिँ जस्तो लाग्छ?
हजुर, जहाज पुरानो भएकै कारणले हो, नत्र भने त हजारौँ पाइलटहरूको कुनै पनि गल्ती उहाँहरू जान जाने त कहिले पनि यसो गर्नुहुन्न, जहाजै पुरानो भएको कारणले हो।
तर पनि पाइलटकै गल्ती छ, पाइलटहरूले चाहिँ त्यहाँ लगेर ठोक्काइदियो भन्नेहरू पनि धेरै छन् हैन, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ त्यो लाग्दैन, किनभने यो राजनीति होइन, कलाकार क्षेत्रमा जाने मान्छे यो सामान्य मान्छे हो, सामान्य व्यक्ति हो। त्यो भएको कारणले चाहिँ यो पाइलटको गल्ती चाहिँ छ जस्तो मलाई लाग्दैन। यो जहाजकै कारण हुनसक्छ। जहाजहरू कसैको जिन्दगीमा खेलबाड नहोस्, सबै जनताको छोराहरू पनि उहाँकै छोराहरू भन्ने सम्झेर चाहिँ गर्नुपर्ने हुन्छ। सरकारको ध्यान जाओस्, यही भन्न चाहन्छु म चाहिँ।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग आज कुराकानी।